सुने केपी ओलीजीले चाहिँ मैले चाहिँ ठुलो गुण लगाएको छु भन्नुभएको छ। उहाँले गुण कहाँ कहाँ गुण लाउनु भएको छ, अब यो जिन्दगीभरि गुण तिर्दै जानुपर्नेछ। गुण तिर्ने क्रममा म यहाँ हाजिर हुन आएँ, म आएँ।
लामिछानेज्यू तारिख जितेर फर्किनु भएको छ। यो दृश्यमा हामी देख्न सक्छौँ, उहाँले भर्खर आफै उपस्थित भएर, स्वयं उपस्थित भएर उहाँले तारिख जित्नु भएको छ। रवि दाई के भन्नुहुन्छ? थोरै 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 भनिदिनु पर्ला।
अब अरूलाई त मलाई जस्तो मुद्दा लाग्दैन नि त, यो म त सायद सबैभन्दा धेरै मुद्दा लाउनु लागेको मान्छे हुन सक्छु। सबैतिर चाहिँ जानकारी गराउनु पर्ने रहेछ, पुग्नु पर्ने रहेछ। अनि अघि मैले सुने केपी ओलीजीले चाहिँ मैले चाहिँ ठुलो गुण लगाएको छु भन्नुभएको छ। उहाँले गुण कहाँ कहाँ गुण लाउनु भएको छ, अब यो जिन्दगीभरि गुण तिर्दै जानुपर्नेछ। गुण तिर्ने क्रममा म यहाँ हाजिर हुन आएँ, म आएँ भन्न गएको। अब सबै जिल्लामा जानुपर्ने छ मैले।
अब यहाँको भेट हुन्छ कि हुँदैन केपी शर्मा ओलीसँग?
हस्, धन्यवाद।
उहाँले भन्नुभएको छ भेट गर्छु भन्नुभएको।
व्यक्तिहरू रासोपा प्रवेश पनि गर्ने, यता रवि लामिछाने पनि निस्किने के।
हजुर निस्किने। कस्तो यो टाइमिङ भयो होइन।
अँ अँ
जस्तो म अघिल्लो बिहिबार चाहिँ रासोपामा प्रवेश गरेको हुँ, मलाई अलिअलि भाइब्स चाहिँ थियो होइन, कमसेकम दाइले चाहिँ यहाँ आउनु भएर यसो हात राख्थ्यो भने मैले केही म प्रति अर्को थप ऊर्जाहरू हुन्थ्यो भन्ने मलाई लाग्थ्यो होइन।
अँ अँ हो अँ
जे होस् ढिलै भए पनि दाइ चाहिँ अर्को हप्ताको तुरुन्तै दाइ रिहा हुनुभयो होइन।
उम्,
र भनेपछि अब दाइलाई अहिले तुरुन्तै सबै कुराबाट क्लिन भएर उहाँ निस्किनु भएको होइन।
अँ
जसरी अरू यहाँ पुरानो सत्ताका नेताहरू होइन करोडौँ करोडौँ चर्लक्क पानी खाए जस्तो खाइदिने होइन, अनि 1 करोड 5 करोड खाइदिने, 5 लाख तिर्दिने, उही दिन ट्याक्क निस्किदिने क्या, अनि ठुलो कुरा गरेर आइहाल्ने क्या फेरि होइन।
उम्, उम्, निस्किने अँ
भनेपछि अब उहाँको चाहिँ केही कुराको प्रुफ प्रमाण त्यस्तो नभेटाइकन पनि उहाँलाई चाहिँ खाँदेको यो चाहिँ उहाँहरूको यो पराकाष्ठाले गर्दा उहाँहरू आफै सिद्धिनुहुन्छ भन्ने कुरा चाहिँ देखाइदियो यो भिडले आज।
उम्।
त्यही हो।
अब नेपाली राजनीति कता जान्छ? एमाले काङ्ग्रेसको स्थिति के हुन्छ?
धन्यवाद। अब पुरा यो देश कसले बिगारेको छ, कसले यो अवस्थासम्म ल्याएको छ भनेर यहाँहरू सबैलाई अवगतै छ।
उम्, उम्,
र हामी जतिको मान्छेले उसलाई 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 भनेर टाउकोमा किन गरिरहनु पर्यो होइन।
अँ,
यो देशको धमिरा को को छ तपाईँहरूलाई एक एकको हिसाब किताब तपाईँलाई थाहा छ, त्योभन्दा बेसी त रवि दाईलाई थाहा छ, किनभने उहाँले सबैको नारी छामेर नै होइन जम्मा 25वटा फाइल मात्रै खोलेर 5वटा खोल्न सुरु गर्दाखेरि यहाँ 2072को भन्दा बढी भूकम्प यिनीहरूकोमा गएको हो र जसलाई चाहिँ डिप्रेसनको रोग पनि लागिसकेको थियो।
अँ, उम्, उम्, अँ, हो,
अब त यहाँ औषधि नखाई यिनीहरूलाई निन्द्रा लाग्दैन भन्ने मलाई लाग्छ।
हो, अँ,
यो म तपाईँहरूसँग च्यालेन्ज पनि होइन, मेरो च्यालेन्ज भनेको चाहिँ भ्रष्टाचार जसले गर्नु भएको छ नि रियालिटीमा उहाँहरूको लागि नै हो होइन।
अँ, अँ,
त्यस कारणले गर्दाखेरि अब रवि दाईको यो इन्ट्रीले यो पुरानो शक्तिलाई ब्यालेटबाट फाल्नुपर्ने छ हामीले होइन। त्यस कारणले दायाँ बायाँ केही केही काहीँ दिमागमै नराखिकन तपाईँ एमालेमै हुनुहुन्छ, कङ्ग्रेसमै हुनुहुन्छ, माओवादीमै हुनुहुन्छ, धन्यवाद, तर भोट चाहिँ सर्लक्क लाउने, घन्टीमा हालिदिने, नयाँलाई त दिनु पऱ्यो नि त, अरू केले त, हामीलाई त केही गर्नै पर्दैन नि।
उम्, उम्, अँ, उम्, अँ। हिजो रवि लामिछानेले एयरपोर्टबाट उद्घोष गर्नुभयो, फेरि हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने अवस्था आउँछ। अब एउटा घर बनाएर सबैलाई राख्छु भन्नुभएको छ है।
दाइले भन्नु खोज्नु भएको कुरा पनि ठिक हो होइन। जुन हिसाबको वितृष्णाले तपाईँको चाहिँ यो जेनजी आन्दोलन 23 र 24मा भयो, यो खास यस्तैको प्रतिशोधमा हो कि अति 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 अन्याय नै गर्यो नि त।
हो। उम्,
गरिसकेपछि अति अन्याय नै गर्यो रवि लामिछानेलाई।
उम्,
जसरी यो 10 भागको 1 भाग मात्रै मान्छे हुन्थ्यो होला क्या त्यो दिनदेखि रवि दाई यो दिनसम्म भएको भए।
अँ,
तर यो 10 भागभन्दा बढी मान्छे आउनमा किन चाहिँ जरुरी पर्यो भने यो सरकारहरू खतमै रहेछ नि त होइन।
उम्, उम्, उम्,
यिनले त नयाँ मान्छे त राख्नै नखोजिरहेछ।
उम्,
यसैको प्रतिशोधमा उत्रिएका यहाँ सबैजनासँग सोध्नुभयो भने सबैजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होइन क्या यहाँ, किनभने नेपालको जनता हो।
उम्,
कुनै एमालेलाई मन पराउँछन्, कुनै कङ्ग्रेसलाई मन, विचार त होला नि त सबै।
अँ।
तर यो रवि लामिछानेप्रतिको प्रतिशोध हो, यसमा चाहिँ उहाँहरूलाई अन्यायको विरुद्ध लड्नुपर्छ भनेर उहाँहरू आउनु भएको छ।
अब असली खेल सुरु भयो।
मजाले सुरु भएको छ। च्यालेन्ज हामी गर्दैनौँ, नयाँ नयाँलाई सम्मान छ होइन।
उम्, अँ,
भोट चाहिँ माग्दै माग्दिनँ। अब म अलि बढी भइसक्यो यहाँ हेर्नुहोस् है, म उहाँहरूलाई भनिदिँदै गर्ने कि होइन, घरि चिमलाई घरि माटोलाई गर्नु भनेको त माथिबाट त यो देशको मूल शत्रु नै म जस्तो भनेर म जस्तो एउटा साधारण सदस्य बिचरा अजय श्रेष्ठको फोटो कुदाउनुतिर पो लागेको छ यिनीहरू।
अँ, अँ। ए ए ए तपाईँ विरुद्धै चलखेल सुरु भयो।
मेरो क्या चलखेल भनेपछि उनीहरूको लागि त म ठुलो नेता भइसकेको छु नि त, अनि उहाँहरूलाई त धन्यवाद दिनु पऱ्यो नि त।
ओ ए
काहीँ काहीँ चिनेको थिएन होला मलाई, अब चिन्न सुरु गरेँ क्या मलाई पनि।
अब एउटा कुरा के हो भने जब समाजमा गाली खान सुरु हुन्छ नि तब अपेक्षा बढी हुन्छ अरे क्या।
हो होइन, मलाई पनि त्यस्तै लागेको छ।
तपाईँ हो कि? अँ
अब म पनि फल्न सुरु गरेको छु, ढुङ्गा चाहिँ आउन थालेको छ हेर्नुहोस् होइन, ढुङ्गा चाहिँ हान्नुहोस् होइन, त्यो रुखले फेरि अर्को फल पनि दिन्छ तपाईँलाई।
अँ उम्, ए
त्यो घाँगै भाँच्ने गरी तपाईँले तलबाट ढुङ्गा हाल्नु भने त त्यसले त फल त फलाउँदैन।
उम्, उम्,
त्यसपछि मेरो रुखमा सर्लक्क चढ्नुहोस्, एउटा अम्बा छ टिपेर खानुहोस्, तपाईँलाई स्वागत छ।
अब भनेपछि रवि लामिछानेको साथमा अजय श्रेष्ठ पनि उम्मेदवार अब भन्ने हल्ला पनि छ।
अब यस्तो छ हेर्नुहोस् है, यो खेलाडी चाहिँ एकदम फर्ममा छ हेर्नुहोस्, पुरा रेडीमा छ हेर्नुहोस् होइन।
अँ, अँ,
तर हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो जिल्लामा बिउ रोप्ने काम कसैले गर्नु भएको छ भने सबभन्दा पहिला योगदान म उहाँलाई दिन चाहन्छु र उहाँहरूलाई म खुलेर ए मैले पाउनुपर्छ यो मेरो होइन, किनभने म त यो वितृष्णाले छिरेको पात्र हो नि त।
हो,
त्यस कारणले गर्दाखेरि उहाँहरूको सर्वसहमत हिसाबले चाहिँ यसपालि 1 नम्बर क्षेत्रबाट अजय श्रेष्ठलाई उठाउनुपर्छ है भनेर आउनुभयो भने म चाहिँ एकदम तयार हो। फेरि
सक्षम भयो भने अरूलाई हस्तान्तरण गर्न तयार।
मभन्दा होइन, मभन्दा भन्दा पनि मलाई जसरी भए पनि सिन्धुपाल्चोकबाट दुईवटा क्षेत्र चाहिँ घन्टीको आउनु पर्यो भन्ने मेरो मान्यता हो मेरो।
ए तपाईँको आउनु पर्यो। ल यहाँलाई धेरै धेरै शुभकामना।
हस्,
अन्तत at last one words for Rabi Lamichhane, के भन्नुहुन्छ?
एकदम 100%।
के भन्नुहुन्छ रवि लामिछानेलाई एट लास्ट?
म दाइलाई चाहिँ म के भन्न चाहन्छु भने नि, तपाईँले लाखौँ रवि लामिछाने जन्माउनु भयो दाइ होइन, यति कष्ट गरेर बसिदिनु भयो तपाईँले होइन, तर त्यो कष्टको प्रतिफल भनेको यही नै हो आज होइन। किनभने यहाँ म आफै थिचेर झन्डै मरे, यहाँ 5-7 जनाले धन्न अनुहार चिन्दो रहेछ, ए अझै थिच्यो मार्यो भनेर उठाइदिएको बरा होइन।
रवि लामिछाने आउँदा पार्टी कार्यालयमा यो
पार्टी कार्यालयमा भने कहाँ पुर्याउने यो भित्ताहरू त सिमेन्टेड बनेको छ, यहाँ मलाई थिच्यो भने म मर्दैन। अनि बल्ल बल्ल यहाँ त तलतिर टाङमुनि छिरेर निस्किनु पर्ने अवस्था त मेरो आयो भनेपछि यो देशभरिको क्रेज हो क्या।
रविको क्रेज त्यो रहेछ।
अनि कसले हटाउने यो क्रेज, अब कसले सक्छ? त्यस कारणले दाइ तपाईँले खालि गाइडलाइन मात्रै दिनु होला अब, र कहाँ कहाँ के के कसरी भनेर मात्रै भनिदिनुहोस्। त्यसको इसारामा अजय श्रेष्ठ लगायत यस्ता मान्छेहरू 77 जिल्लामा एकदम एक्टिभली लागेको छ।
तयार छन्, आर्मी भएर लाग्छन् अब।
अरू एकदम अर्को कुरा भनेको चाहिँ जो जो साथीहरू जो जो पद ग्रहण गरेर बसेको छ, पदको दुरुपयोग नगरिदिनु होला। त्यो पदले सही न्याय पाएको छ कि छैन, नभए अजय श्रेष्ठले तुरुन्तै खोज्छ। त्यो चाहिँ मेरो अधिकार हो नि त, म त साधारण सदस्य हो नि त। तपाईँ सभापति भयो भने तपाईँको काम के के हो त, कति गठन गर्नुभयो, जिल्लामा कस्तो बनाउनु भयो, वडामा मेरो प्रतिवेदन मलाई चाहिएन।
प्रतिवेदन चाहियो।
म केन्द्रबाट पनि आएको होइन, मैले सोधेँ, मेरै आफ्नै जिल्लामा गएर सोधेँ मैले आज चाहिँ लिसोङको पाहाडमा गएर, भनेपछि त त्यहाँ बिउ रोपेको रहेछ, त्यो बिउमै सिद्धेछ क्या, छैन त्यो 10 जना मान्छे पनि छैन, त्यो चाहिँ नहुनु, त्यो चाहिँ नो।
ए
हजुर
पार्टीका सभापति रवि लामिछानेलाई जुन तपाईँहरूले फुलमालासहित बाजागाजासहित स्वागत गर्नुभयो, यो स्वागतलाई कसरी हेर्नु भएको छ?
होइन, यो एकदमै गाह्रो थियो होइन, किनभने अब यो जुन हिसाबले प्रतिशोध साधेर जुन हिसाबले रवि दाईलाई यति धेरै दुःख दिएको छ होइन, र ढिलै भए पनि यो जेनजीको सरकारलाई एकदम धन्यवाद भन्न चाहन्छु। र न्याय मिलिसकेको होइन, र दुनियाँ भ्रष्टाचारीहरू होइन, यहाँ चाहिँ नेपालै खाउँला जस्तो गरेको मान्छेहरू चाहिँ बाहिर बसेर खुलेआम घुम्दै हिँड्नु पाउने, मुद्दा लड्नु पाउने। अनि रविजीको पार्टी जुन 2079मा भर्खर आउनु भएको होइन, ड्रेसै सिद्ध्याएको खाएको जस्तो गरेर उहाँलाई चाहिँ यसरी कालकोठरीमा खाँदेर राख्ने होइन, जुन हिसाबले त्यो चिज चाहिँ एकदमै त्यसैको वितृष्णामा जम्मा भएको यो भिड हो क्या। यो चाहिँ मतलब उहाँलाई गरेको अन्याय र अत्याचारमा यति धेरै भिड जम्मा भएछ कि उहाँहरूले अब लाग्छ गलतै गर्नुभएको रहेछ क्या। किनभने यति नगरेको भए आज हामी जतिको मान्छे सडकमै हुन्थ्यो होला होइन, किनभने बाहिरबाट समर्थन गर्न सक्थ्यौँ हामीले रवि दाईलाई क्या, किनभने यो त असाध्यै यो प्रतिशोध भएको हो नि त। त्यस कारणले हामीले पनि सबै कुरा छोडेर रवि दाईप्रति आउनुपर्ने कारण प्रतिशोधको विस्फोट भएको हो यो।
प्रतिशोधको विस्फोट भएको हो यो।
र एकजना पात्रलाई थन्क्याउने बित्तिकै साँच्चीकै अब हामी आनन्दसँग आनन्द भयौँ, हाम्रो केही पनि निक्लिँदैन भनेर जुन खालको सोच्नु भएको थियो उहाँहरूले, त्यो चिज चाहिँ उहाँहरूले थाहा पाउनु भयो कि एक रवि थन्क्याउँदाखेरि 1 लाख रवि जन्मिँदो रहेछ।
हजुर
र यो तपाईँलाई थाहा छ जेनजीको आन्दोलन जुन खालको 23 र 24मा भएको थियो त्यो कसैले सोचेको थिएन क्या।
हो।
त्यो त यो यस्तै यस्तै कारणले त्यहाँ चाहिँ यो युथहरू चाहिँ त्यहाँ आज त्यत्रो भिड भएर चाहिँ सत्ता नै कायापलट गर्दै हो नि त। अन्याय गर्ने पनि एउटा हद हुन्छ, अत्याचार गर्ने पनि एउटा हद हुन्छ होइन, त्यसैको पराकाष्ठमा आएका यी भिड हुन्।
तर रवि लामिछाने रिहाई हुँदै गर्दा तपाईँ भ्याली बाहिर हुनुहुन्थ्यो, कार्यक्रममा हुनुहुन्थ्यो, तपाईँ काठमाडौँ आउनुभएछ, रविसँग भेट भयो त?
होइन छैन। अब यस्तो छ, अब उहाँको त अहिले देख्नुभयो यहाँ म आफै यत्रो थिचेर मार्ला जस्तो भयो, यहाँ आफ्नै ज्यान जोगाउनु गाह्रो भयो, यत्रो भिडसँग चाहिँ कसले चाहिँ यहाँ कन्ट्रोल गर्नु सक्छ र यहाँ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँसँग भन्दा पनि उहाँको भिजन र मिसनलाई बुझेको छँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको आरएसपी
अबको राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीति कसरी अगाडि बढ्छ? अब कतिले भन्दैछन् रवि लामिछाने बाहिर आइसकेपछि पुराना सत्ता दल 30-35 वर्ष राज गरेका यी नेताहरूको निध हराम भइसक्यो भन्ने कुरा छ। के छ अबको राजनीतिक यात्रा कसरी अगाडि बढाउनुहुन्छ रवि लामिछानेले, के छ?
है। अब यस्तो छ, कस्तो छ भने यहाँ केही साथीहरूले चाहिँ रवि दाईको कुरा नकाटिकन भ्युवर्स पनि नबढ्ने, म जस्तो एउटा साधारण सदस्य लिएर बसेको मान्छे, न तपाईँको चाहिँ म उच्च ओहदामा हुनु, न कुनै पार्टीको पदमा हुनु, अब मेरो फोटो कुदाएर बसेको छ भनेपछि उनीहरूलाई पनि एकदम धन्यवाद दिन पाइन्छ। किन म अलिअलि पुगेको थिएन होला, त्यो ठाउँसम्म मलाई पुर्याइदिनु भयो, यहाँहरूलाई धन्यवाद है। अर्को कुरा भनेको यहाँ अर्कै नयाँ शक्तिहरू पनि पार्टी खोलेर आएको शक्ति पनि अब रवि दाईको पनि चिन्ता गरेर बसेको छ। अब मलाई यो अचम्म लाग्छ कि यो देश सघाएको छ, सबैलाई थाहा छ तपाईँ हामीलाई होइन, उहाँहरूले नै सघाएको, उहाँहरूले नै यो 35 वर्षदेखि शासन गरेको होइन।
के त अब 30-35 वर्षसम्म राज गर्नेहरूको पत्ता साफ हुन्छ, रासोपाले गर्छ, त्यो म्यान्डेट देखाउन सक्छ, त्यो म्यान्डेट लिएर जनता सामु जान्छ रासोपा?
यस्तो यस्तो मुखले पत्ता साफ हुने होइन। मैले भन्नु खोजेको मुखले पत्ता साफ। तपाईँ राम्रो काम गर्नु न, राम्रो खालको औषधि हाल्नु न, तपाईँको किरा फट्याङ्ग्रा त्यो उडु सुपिया त त्यसै मरिहाल्छ नि भने क्या। राम्रो खालको औषधि प्रयोग गर्नु न, होइन यहाँ बसेर मात्रै कराउने अनि ए यो सबै सकिन्छ केही पनि फरक पर्दैन यहाँ भन्यो भने त तपाईँलाई टोकेर सकाइहाल्छ नि त भने क्या। भनेपछि हामीसँग त्यो औषधि छ जुन औषधिले यो सबै उडु सुपियाहरूको सफा बनाउँछ। हेर्नुहोस् है।
सखा बनाउनुहुन्छ तपाईँहरू, पत्ता साफ हुन्छ।
र अब होइन यो पत्ता साफ भन्दाखेरि पनि तपाईँ अलिकति ठाडो प्रश्न सोध्नुहुन्छ मसित होइन। मैले भन्नु खोजेको चाहिँ के हो भने सबै कुरा के चाणक्यले के भनेको थियो बुढी आमालाई भने, बुढी आमाले चाणक्य एक दिन बुढी आमाकोमा बास पर्यो, त्यो बास पर्दाखेरि उसलाई चाहिँ रोटी तावामा सेकेर दियो। चाणक्यले हत्त न पत्त बिचमा औँला छिराएछ, चाणक्यको औँला पोल्यो क्या, आत्था भनेर चाहिँ चिच्यायो। भनेपछि यही त गलत छ बाबु, त्यो रोटी छ नि छेउबाट चिमर्दै गएको भए बिचको त आफै चिसो भइहाल्थ्यो नि भन्थ्यो के। त्यस कारण हामी तातो आगोमा किन हाम फाल्नु भने हामी आफ्नो काम हो। तपाईँले देख्नुभयो नि पार्टी प्रवेश गरेको जम्मा म 7 देखि 10 दिन मात्रै भयो के, म कहाँ कहाँ पुगेर आएँ त? मलाई पद चाहिएको हो त, मलाई पद चाहिएको हो त। त्यो तपाईँ काम गर्दै जानुहोस्, पद आफै लखर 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 तपाईँलाई खोज्दै आउने हो क्या।
तर स्वार्थवादीहरू अवसरवादीहरूको चाहिँ भिड, तर स्वार्थवादीहरू अवसरवादीहरूको भिड छ भन्ने कुरा छ नि त रासोपामा, के हो कुरो?
काम गर्दै गएपछि त पद त खोज्दै आउँछ नि आफूलाई नै। त्यस कारणले हो, त्यही कारणले सबैभन्दा पहिला म छिरेको के, त्यो अवसरवादीहरू छिर्ला, पद खोजेर छिर्ला, त्यो पद खोजेर आउने मान्छेले काम गर्दैन भन्ने मलाई थाहा छ नि त। फेरि त्यो मान्छेले पदको किन मार्केटिङ गर्ने के? मैले पद, मलाई हेर न त, म आज सिन्धुपाल्चोकमा गएँ, दुई ठाउँमा कार्यक्रम सकाएँ, त्यसपछि पर्वत गएँ, त्यसपछि बागलुङ गएँ, त्यसपछि म पोखराको प्रोग्राम सकेर अघि रातिको 12 बजे म आएर फेरि दौडेर यहीँ आएछ भनेपछि मेरो नसा नसा रगत रगतमा के कुदिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी कुदिसकेको छ क्या, घन्टी कुदिसकेको छ। यसरी कुदाउने हो नि त सबैले। तर म चाहिँ अध्यक्ष, म चाहिँ यतापट्टिको सभापति, म चाहिँ ठुलो मान्छे भनेर बस्यो भने ए पार्टी भए पो सभापति हुन्छ त, भोलि जनता नै छैन भने के को सभापति भने 5जनाको सभापति भएर। त्यस कारणले जनता जनतामा पुगेर सम्पूर्णलाई युनाइटेड गरेर एक ठाउँमा राखिसकेपछि त्यसको सभापति बन्न चाहिँ साह्रै मजा आउँछ क्या फेरि होइन। त्यस कारणले सबैजना साथीलाई आग्रह म गर्न चाहन्छु
तर हजुर रवि लामिछानेजीले भनिसक्नु भएको छ नयाँ युवाहरूलाई, नयाँ वैकल्पिक युवाहरूलाई एकीकृत हुनको लागि मैले के त्याग्नुपर्छ, सर्वस्व त्याग्न तयार छु भनिसक्नु भएको छ। अब तपाईँहरूको जुन आह्वान के रहन्छ, जुन बालेन हर्क कुलमान लगायतका अन्य वैकल्पिक युवाहरू जुन देखा परेका छन्, कसैले पार्टी खोलेका छन्, आफ्नो पार्टी खोलेर हिँडिरहनु भएको छ, उहाँहरूलाई तपाईँको भनाइ के छ?
होइन। अब यस्तो छ, अब यो कस्तो छ भने अब यस्तो म खत्रै मान्छे हुँ, मेरो पक्षमा पुरा 3 करोड जनता छ भनेर भन्ने मान्छेले चाहिँ त्यो गर्नु सकिन्छ होइन, नत्र चाहिँ त्यस्तो चाहिँ होइन। किनभने अब जनताको साथ तपाईँले देख्नु भएको छ नि यहाँ, कसको त यो जनता? यो त राम्रो नेपाल बनाउने परिकल्पनामा चाहिँ केन्द्र यो चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, त्यसैको जनता होला नि त। भनेपछि त त्यहाँ कोही क्रियाशील सदस्य लिएका होला, कोही स्वतन्त्र होला, यहाँ सबै एउटै पार्टीको मान्छे भन्ने लाग्छ तपाईँलाई? यहाँ त राम्रो पार्टी, तपाईँको पुरानो पार्टीका पनि राम्रो विचार भएको मान्छेहरू छैन यहाँ, छ नि त। यसपालि नयाँलाई दिउँ भन्ने छ नि त, तर नयाँ चाहिँ को त?
हजुर,
नयाँ त राष्ट्रिय स्वतन्त्र पार्टी, जसले चाहिँ 21 सिट ल्याएर आज पुरै भूकम्प ल्याइदिएको छ नि त।
अबको वैकल्पिक पार्टी रासोपा होइन, अबको वैकल्पिक पार्टी रासोपा हो, त्यो बाहेक अरू बन्न सक्दैनन्।
हजुर होइन, उहाँहरूलाई म त्यसरी चाहिँ मेनिपुलेट गरेर तपाईँको मिडिया मार्फत म त्यो नयाँलाई खुइलाउने मेरो चलन छैन होइन। रवि दाइले पनि भनिसक्नु भएको छ, सभापतिज्यूले पनि होइन। किनभने नयाँ नयाँको दममा नै होइन, यो देशको मूल शत्रु भनेको तपाईँलाई पनि थाहा छ, मलाई नै थाहा छ क्या। त्यसले बुलेटबाट होइन ब्यालेटबाट जाने हो नि त। यस्तो राम्रो अवसर आएको छ, हामी राम्रो काम गर्दै जाउँ, युनाइटेड गर्दै जाउँ होइन।
तर यहाँ त रविजीको विरोधीहरूले के भन्दैछन्, रविजी जेलबाट जुन धरौटीमा रिहा हुनुभएको उहाँको मुद्दा सकिएको छैन, यदि सांसद मात्र बन्न पाउने, यदि चुनावै जिते पनि मन्त्री प्रधानमन्त्री बन्न पाउनुहुन्न भन्ने कुरा आइरहेको छ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
सबभन्दा खतरा कुरा के हो भने सल्लाहकार एकदम ठुलो कुरा हो क्या। यो मूर्तिको भन्ने अहिले रवि दाई भनेको छ नि, हामीलाई बाहिर निस्किनु पर्ने मान्छे हो क्या। मैले सोचेको पनि थिएन कि यिनीहरूले के गर्छ, तामझाम गरेर फेरि पनि हालिदिने हो कि, तर यस्तो टाइमिङमा दाई निस्किनु भएको छ होइन। अब यहाँ चुनाव पनि होला कि नहोला भन्ने मलाई शङ्का लागिसकेको छ कि यिनीहरूले तामझाम बुन्न लागिसक्यो।
कतिले भन्न थालिसके।
अब लाइन त आइसक्यो भाइ, अब हाम्रो खैरात छैन है। अब के गरी कसरी हुन्छ। तर यसपालिको सरकार जेनजीको सरकार हो, ढिलै भए पनि जेनजीको सरकार सुशीला आमालाई म एकदम हार्दिक धन्यवाद म दिन चाहन्छु। र जुन हिसाबले दाईको उपस्थिति अब जनतासँग किन हुन सक्दैन, दाईको विचार किन जनतासँग आउनु सक्दैन? दाई त हाम्रो रानो त आइसक्नु भएको छ नि। आज रानो बिनाको घर थियो नि यहाँ, हिजो हेर्दै जाँदाखेरि कस्तो उडाट उडाट लाग्थ्यो क्या मलाई बेला बेलामा।
रानो बिनाको माउरी थियो।
रानो बिनाको माउरी जस्तो थियो नि। एउटा कस्तो नि, एउटा कुखुराको पोथीले 15-20वटा चल्ला पार्छ क्या, चल्ला हुन्छ के, त्यो पोथी हरायो भने त्यो चल्ला बिछोडेर कहाँ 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 हुन्छ, पोथीलाई बिचमा ल्याउँछ चल्ला 16वटा आफै जम्मा हुन्छ क्या। त्यस्तै हो यो ठ्याक्कै होइन। त्यस कारणले
अब एकीकृत भएर जुन हिजोका दिनमा पार्टी छोड्नेहरूको पनि फेरि पनि पुनः आगमन हुन्छ।
के हुन्छ?
अब एउटा कुरा समातेर ल्याउँदै घोग्रो ठ्याक्लाउँदै तपाईँ यो पार्टीमा छिर्नुपर्छ, तपाईँ आउनुपर्छ भन्ने चाहिँ होइन, होइन।
सन्तोषी सुमना लगायतका व्यक्तिहरूको अवस्था के हुन्छ?
कति अभियानको साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पञ्चे बाजा बजाएर होइन तपाईँलाई फलाना पद हामी दिन्छु आउनुहोस् भनेर त्यो आवश्यक छैन क्या। देश बनाउने किताबमा केहीले पनि रोक्दैन क्या। म एउटा साधारण सदस्य मान्छे आज किन पुग्नु पर्यो त?
जसरी हिजो रवि लामिछाने सभापति नहुँदै गर्दा छरपष्ट छाटछिट हुनुभएको थियो, अब एकीकृत हुनुहुन्छ। अब एकीकृत हुँदै गर्दा हिजोका पार्टी छोड्नेहरूलाई पनि त अब एकीकृत गर्नुहुन्छ होला नि।
होइन, अब यस्तो छ, उहाँले गर्नुहुन्छ यो त, किनभने उहाँले भन्नै भएको हो, सभापतिज्यूले भन्नै भएको हो होइन। किनभने म पनि त्यत्तिकै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त म पनि आउँथेँ, मलाई त त्यो पार्टी पनि चाहिएको होइन, पद पनि चाहिएको होइन। मैले यत्रो जनताको चाहिँ मुद्दा लिएर खबरदारी गरेर रोडैमा बसेर म चिच्याएको हो होइन। तर सधैँभरि रोडैमा बसेर पनि चिच्याएर होइन, देश बनाउने किताबमा त पार्टी चाहिन्छ, पार्टीलाई हान्न त पार्टी चाहिएला नि त। त्यस कारणले अहिले यो पुरानो पार्टीहरूलाई चाहिँ एकदम च्यालेन्ज दिने पार्टी भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी नै हो होइन। मेरो लागि राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अर्को वैकल्पिक केही पनि छैन जस्तो मलाई लाग्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना पार्टीहरूलाई च्यालेन्ज दिइरहेको छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हर्क साम्पाङहरू, बालेन शाहहरूले च्यालेन्ज दिइरहेको छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको?
होइन, अब म बालेन शाहको त म कुरा गर्न चाहन्न होइन, किनभने उहाँहरूकै किताब उठाएर आएको मान्छे म हुँ होइन। उहाँहरू पनि यो देश बनाउने एउटा निडर हिडर मान्छे नै हो होइन। अब बिचबिचमा चाहिँ कस्तो हो भने देश हाँक्नु सक्ने हैसियत हुनु पर्यो होइन। देश हाँक्नु सक्ने हैसियत चाहिँ मैले रवि लामिछानेमा देखेको हो नि त। किनभने बालेन शाहज्यू त हिजो 32 वटाको मेयर हो नि, तर हामीले कल्पना के गरेको थियो भने जसरी 32 वटा तिमीले राम्रो बनाउने परिकल्पना गर्यो नि, साँच्चीकै 77 जिल्ला पनि बनाउने तिमीसँग हैसियत छ, आइदेऊ न त प्रधानमन्त्री बन्न भनेर किस्तीमा लगाएर दिँदाखेरि दिएन
तर बालेन शाहलाई तपाईँले जसरी हाँक्नुभयो त्यसैको उहाँलाई तपाईँको पार्टीमा ल्याउनलाई पार्टीले एउटा वार्ता समिति पनि गठन गरेको थियो, तर उहाँ आउन मान्नु भएन।
होइन। ठिक छ, यस्तो हुन्छ क्या, हामीले सबै कुरालाई गलत भनेर सोच्नु हुँदैन होइन। किनभने बालेन शाहको अझै कार्यविधि बाँकी छ नि त। उहाँलाई जनताले 5 वर्षको लागि मेयर पद जिताएर पठायो हो क्या। उहाँको कति कामहरू बाँकी होला, त्यो काम सफल ल्यान्ड गरिसकेपछि अनि उहाँ आउने पार्टीमा आउने कुरा त छ होला नि त होइन। अहिले नै हामी किन नेगेटिभ भाइब्स गराइदिने, त्यो त उहाँहरूलाई त हामी स्वागत गर्न चाहन्छौँ नि त।
बसेको छ साथीहरूले। धन्यवाद।
ल।
24 घन्टा खट्नु भएको छ, दसैँ भन्नुभएको छैन, तिहार भन्नुभएको छैन, छठ भन्नुभएको छैन, एकछिन नबोल्नु नि तपाईँ प्लिज। अनि फेरि यो सबै कुरा भन्नुभएको छ, तर तपाईँहरू चाहिँ एउटा के बुझिदिनुपर्छ भन्दाखेरि हुन त आदेश मान्नु पर्यो, आदेश नमाने अब तलबै नदेलान्, खानै नदेलान्, सिनियरले पिट्छन्, उताबाट पनि पीडित, जनताबाट पनि पीडित, युवाबाट पनि पीडित, तपाईँहरू सबभन्दा पीडित हो। म प्रहरी प्रशासनप्रति, नेपाल प्रहरीप्रति एकदमै सम्मान गर्न चाहन्छु। नाममै हरि छ, हरि हुनु भएर काम गर्नु पर्यो। र के छ भन्दाखेरि चाहिँ उताबाट आदेश थियो भन्दा हाम्रो भाइ बहिनीलाई गोली हान्ने तपाईँहरू गल्ती हो, यो गर्नु हुँदैन थियो। त्यो दिन पनि बरु तिनीहरूलाई गोली हानेको भए हुन्थ्यो, प्रहरीको दोष त्यहाँनिर छ। आदेश थियो भन्दैमा खुट्टामा गोली हान्छ, टाउकोमा गोली हान्न मार्नु चाहिँ हुन्थेन तपाईँले है। एउटा कुरा। अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि यो देशमा सबभन्दा धेरै भ्रष्टाचार भएको छ र सबभन्दा धेरै बेथिति भएको छ, यसको पीडित तपाईँहरू पनि हामीहरू पनि हो। यो तपाईँको पनि लडाइँ हो, मेरो पनि लडाइँ हो, सबैको लडाइँ हो। अहिले मिराज भाइ मात्र होइन, हाम्रो परवेश भाइ मात्र होइन, लेनिन मात्र होइन, हामी सबै नेपालीहरू मिलेर चाहिँ यो सरकारको प्रवृत्ति भएन, हामीले पात्र होइन प्रवृत्ति फेर्न चाहेको, हामीले एउटा सिस्टम ल्याउन खोजेको, हामी किसान मजदुर होइन पीडितहरूका लागि चाहिँ यो देश बनाउन खोजेको, सारा नेपालीलाई करोडपति बनाउन खोजेको, हँसाउन खोजेको, नेपालको पानी खानी जल जङ्गल जडीबुटी सदुपयोग गर्न खोजेको, किसानको उत्पादन किनेर किसानलाई धनी बनाउन खोजेको है।
निकोलसजी, अहिले तपाईँले आन्दोलनको अनुमति दिएको छैन नि आज, होइन? किन सडकमा तपाईँ?
होइन, आन्दोलनको अनुमति दिइसकेको छ, लिएर आइसकेको छन् त्यहाँ हाम्रो साथीहरू सबैजनासँग सबै कुराहरू छ होइन।
होइन, समाचारमा आएको छ तपाईँले अनुमति लिनु भएको छैन भन्ने खबर आएको छ, अनुमति दिएन भन्ने कुरा छ।
हिजो राति हामीले हिजो होइन हाम्रो 4-5 दिनदेखि अगाडिको प्लान थियो, हामीले कुरा गरेर सिडिओ कार्यालयमा गएर लेटर बुझाएर सबै कुरा गरेर अनुमति लिएर अहिले कागजहरू त्यहाँ भन्नुभएको छ, लिइसक्नु भएको छ।
अनुमति अब भइसक्यो।
म चाहिँ त्यहाँ थिइनँ, बिहान म अरू अरू प्रोग्रामहरू मिटिङहरूमा यताउता थिएँ, यहाँ साथीहरू लिइसक्नु भएको छ। र आन्दोलन भनेको अनुमति लिएर सोधेर गर्ने कुरा होइन है त, एउटा कुरा याद गर। यदि साँच्चीकै विध्वंस गर्नु थियो भने 23-24को ट्रेलर र फिल्म त देखाउन बाँकी छ साथी हो। हामीले धेरै धेरै रडाको मचाउन सकिन्। बिचरा एउटा पुलिस एउटा बन्दुक बोकेर के गर्नुहुन्छ तपाईँले? ल एउटा हेडक्वार्टरमा भर्खरै के गर्छ यो बिचरा गृहमन्त्री? दया लाग्छ कि यिनीहरू कसम भनेको भित्री मनदेखि दया लाग्छ कि हामी त अस्ति इन्डिया गएर आइयो, अब चाइना जाँदैछौँ, हामी त अब नेपालमा नासा बनाउने भनेर डोल्पाको मान्छेलाई मनाङमा सिफ्ट गरेर त्यहाँ ठुलो अनुसन्धान केन्द्र पनि बनाउँदैछौँ।
अनि आन्दोलन फेरि हिंसात्मक हुन्छ कि भन्ने सर
हामी हिंसा चाहँदैनौँ, हामी हिंसा चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी त्यसलाई निकास दिन चाहन्छौँ। त्यही भएर माइतीबाट शान्तिपूर्ण आएको, तर यिनीहरूले हाम्रो कुरा बुझेन र यिनीहरूले यस्तै यस्तै गर्दै गयो भने यसले अशान्तिपूर्ण हुनसक्छ, हिंसात्मक पनि हुनसक्छ।
तपाईँलाई त माइती अनुमति नै दिएन नि त। निकोलस, तपाईँको फेसबुक हेर्दाखेरि यो के किन अझै पनि तपाईँहरू जनता मार्न खोज्नु भएको हो?
अस्तिको पालि त थोरै मारिए, यो पालि झन्डेरै मारिन सक्छन्। हामी त मर्ने रेडी भएर हिँडेको, गोली खाने रेडी भएर हिँडेको, हामीलाई के को डर, के को मतलब, हामीलाई केही फरक पर्दैन हामीलाई।
तपाईँले संवैधानिक राजतन्त्र खोज्या
होइन होइन, मैले तिनवटा कुरा, देश, जनता र धर्म बचाउन खोजेको
तपाईँको फेसबुकमा देख्यौँ हामीले संवैधानिक राजतन्त्र भनेर छ त्यहाँ।
होइन। अब यो सबै कुराहरू चाहिँ हामी के भन्दा देश, जनता र धर्म बच्नु पर्यो र हाम्रो संस्कार संस्कृति परम्परा सबै कुरा बच्नु पर्यो। अब जनताले चाहेको हामीले जे पनि मान्छौँ, हामीलाई त्यसमा आपत्ति होइन। पहिला चाहिँ यो देश, जनता र धर्म, यो तिनवटा कुरा चाहिँ बस्नै पर्छ, जेनजेङमा कुरा हुनैपर्छ यो देशका लागि। अब हामी अब लागि हामी चाहिँ जनतालाई जिम्मेवारी दिन चाहन्छौँ। दुईवटा मात्र अप्सन छ, कि त सम्मानित व्यक्तित्व राष्ट्रपतिमा आए पनि ठिकै छ, नभए राजा आए पनि ठिकै छ, हामीलाई के आपत्ति छैन।
होइन, तपाईँले विध्वंस हुन्छ, अझै मारिन्छ भन्नुभयो प्लस सर, होइन?
देश चाहिँ देश चाहिँ देश चाहिँ देश चाहिँ देश चाहिँ यस्तै गऱ्यो भने मारिन्छ, विध्वंस हुन्छ।
होइन,
हामीलाई यस्तै
शिक्षामा आमूल परिवर्तन हुनुपर्छ।
अझै पनि नेपाल आमाको कोख रित्याउन चाहनुहुन्छ?
गर्ने, हामीलाई शान्तिपूर्ण रूपमा माइतीघर आउन पनि नदिने, बोल्न पनि नदिने, आन्दोलन गर्न पनि नदिने। हामी त आफै मर्न हिँडेको मान्छे, यो देशको लागि ज्यान दिन हिँडेको मान्छे, ज्यान लिन हामी किन पछि हट्छौँ र? ज्यान नलिउँ, शान्तिसँग हिँडौँ।
शिक्षामा
एउटा पनि पुलिस नमरोस्, एउटा पनि जो मरे पनि आफ्नै नेपाली जनता हो, आफ्नै दाजुभाइ हुन्, आफ्नै भनौँ न दिदीबहिनी हुन्, कोही पनि नमरोस् भनेर हो। नभए नि हामीलाई मार्न, बिगार्न, भत्काउन हामी पहिलेदेखि च्याम्पियन हो। एक दिनमा सारा काम ध्वस्त बनाउन सकिन्छ।
होइन, सरकारले काम गरिरहेको छ भनिरहेको छ।
मैले भनेको छु, मैले गफ हानेको चाहिँ के काम के काम के काम गरेको छ? दुईवटा मात्रै काम गर्छ, एउटा भनेको जेन्जीलाई धोका दिने, अर्को चाहिँ पैसा कमाउने है।
अनि घाइते परिवारलाई विदेशमा पठाउने रे सरकारले।
अब कति साह्रो कमिना कुरा हो सोच्नु त ल है। घाइतेहरूलाई रोजगार दिन्छु, देशमै राख्छु भन्नु छैन के।
नेपालमा ठाउँ नदिएर घाइतेले विदेशमा गएर काम गर्न सक्छ?
पुरानो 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 सरकार यो सरकारमा के फरक भयो? यसले पनि राष्ट्रिय परिचय पत्र भन्दै हिँडेछ होइन।
घाइतेहरूलाई पहिला उपचार गर्नु पर्यो, सहुलियत दिनु पर्यो, केही उनीहरूको जीवनको सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो।
यसले पनि चुनाव चुनाव मात्रै भनिदिन्छ। यिनीहरू 3 महिना 100 दिनको सरकारमा 100वटा भ्रष्टाचार गरिसके यिनीहरूले, काण्ड आइसक्यो त्यतिवटा, एउटा पनि राम्रो काम गरेन।
घाइतेले विदेशमा काम गर्न सक्छ?
एउटा राम्रो काम भनिदिनुहोस् ल यो सरकारले गरेको है।
शिक्षा अमूल रूपले परिवर्तन हुनुपर्छ। हाम्रा माग भनेका शिक्षा र स्वास्थ्य सबैका लागि हुनुपर्छ।
ठिक छ, रवि लामिछाने बाहिर निस्किनु भएको छ, अब नयाँसँग मिल्छु भन्नुभएको छ।
एउटा कूटनीति भएको छ, जुन एउटा कतै कतैबाट भ्रष्ट नीतिबाट उहाँलाई चाहिँ हाइजेक गर्न खोज्नु भएको छ, त्यसलाई चाहिँ हटाउनको लागि यो जेन्जीको आन्दोलन भइराखेको छ, होइन? तपाईँ यो कुरा बुझिराख्नुहोस् कि तपाईँहरूले फलानु व्यक्तिगत नाम लिनुहुन्छ, राजपाको नाम लिनुहुन्छ, फलानुको नाम लिनुहुन्छ, फलानुको, हामीले भनेको छैन यार।
होइन, तर अब यहाँले
जो बेस्ट होइन, हेर्नुहोस् पार्टी भन्नाले होइन, सुन्नु पार्टी होइन, सुन्नु तपाईँ मेरो भिडियो हेर्नुहोस्, होइन तपाईँ सुन्नुहोस्, तपाईँ मेरो भिडियो हेर्नुहोस्, तपाईँ मेरो होइन, तपाईँ मेरो भिडियो हेर्नुहोस्, होइन तपाईँ मेरो भिडियो हेर्नुहोस्, मेरो सङ्घर्ष हेर्नुहोस्, होइन नेतृत्व पहिला ठिक छ, म तपाईँले भन्छु, म तपाईँ सबभन्दा पहिला यहाँ जेन्जीको जुन एउटा उद्देश्य लिएर आएको छ नि, त्यसलाई पहिला त्यसलाई सम्बोधन हुनु पर्यो, त्यसले चाहिँ माग पुऱ्याउनु पर्यो।
देखे तपाईँ आन्दोलनभन्दा बाहिर लुकेर बसिरहनु भएको छ, हेर्नु होइन होइन, तपाईँ आन्दोलन त एकातिर छ, तपाईँ आएर बाहिर बोलिरहनु भएको छ। तपाईँले खोज्या के भन्नु त ठ्याक्कै? अबको नेतृत्व को? अबको नेतृत्व को? नेतृत्व तपाईँले चाहेको खोजेको होइन, सम्बोधन चाहिँ के हुनु पर्यो? त्यो प्रश्न मेरो यो रह्यो कि के हुनु पर्यो?
ठिक छ, ल सबभन्दा
अब नेतृत्व कसले गर्नु पर्यो? सुशीला कार्कीले सकिनन् होइन त?
सकेन सकेन सकेन, हामी सब जेन्जीले आवाज उठाएको छौँ, जो सक्छ त्यो गर्छौँ।
तपाईँ सक्ने हो? तपाईँ आउने कुर्सीमा? त्यसो भए ल भन्नुहोस्, को आउने हो?
हामी जेन्जीबाट नयाँ पुस्ता आउने हो, नयाँ पुस्ता आउने हो क्या।
सर, देश भनेको जादुको छडी जस्तो त होइन होला।
यो 2 महिनामा 3 महिनामा हुने
त्यही भन्दैछु त, तपाईँको 63 64 देखि भएको आन्दोलन अहिलेसम्म चलिराखेको छ। कतिवटा आन्दोलन भयो भन्नुहोस् त, कति आन्दोलन भएको होला, कति मान्छेले ज्यान, सुन्नु, कतिजनाले मान्छेले ज्यान गुमाएको होला, तपाईँलाई थाहा छ?
अब यो देशले थप आन्दोलन ठेक्छ? यो देशले आन्दोलन ठेक्छ?
तपाईँलाई थाहा होला नि सबैलाई।
अब
अब त्यो आन्दोलन हुँदाहुँदै आज चाहिँ यहाँ आन्दोलन बढेको छ, जेन्जीको आन्दोलन भएको छ। किन? के जेन्जीहरूले होइन, जेन्जी
जस्तो जेनजीहरूको जनताको पक्षमा, जेनजीहरूको पक्षमा जनमत छ भने फागुन 21 मा सरकारले चुनावको घोषणा गरेका छ। चुनावमा जाने, जित्ने, आएर आफ्नो तरिकाले
हो, बहुमत ल्याउने
हो, तपाईँ होइन, तपाईँको बोली हो यो, तपाईँको बोली हो कि सुशीला कार्कीको हो, कसको बोली हो यो?
संविधान संशोधन गरेर शासन चलाउन सकिन्छ। यो देश होइन, हामीले यो चाहिँ एउटा पत्रकारको प्रश्न हो, तपाईँहरूले समाधान दिनु न।
तपाईँ होइन, प्रश्न हो कि तपाईँको एन्सर हो?
एन्सर होइन, म प्रश्न सोध्दैछु।
तपाईँको प्रश्न हो, तपाईँको प्रश्न हो, ठिक छ। अब ल
प्रश्नमै आधा आन्सर हुन्छ, यो
यो देशले अब
ठिक छ, होइन ठिक छ, ठिक छ, ल ठिक छ।
पनि बुझ्नुभयो? आधा आधा आन्सर प्रश्नमै हुन्छ, बुझ्नु न।
अब तपाईँले जवाब दिए, अब तपाईँले भन्नुभयो, अब तपाईँ भन्नुभयो अब सबै जितेर जान्छ, त्यहाँ गएर अब के अरे संविधान संशोधन गर्नु पर्यो अथवा अरू केही नीति नियम नीति ल्याउनु पर्यो भने त्यहाँ पुगेर मात्र गर्न सकिन्छ।
आन्दोलन ठिक छ,
त्यसको लागि जेन्जीले गरेको आन्दोलन हुँदैन के। तपाईँ यो कुरा बुझ्नुहोस् सबभन्दा होइन, जब जब आन्दोलन भएको छ, सर सुन्नुहोस् न, जब जब आन्दोलन भएको छ एउटा आन्दोलनको निष्कर्ष टुङ्गो लागेको हुन्छ कि होइन?
विधि चाहिएला नि त, सिस्टम चाहिएला नि त, यसै गरी चल्छ देश।
होइन हो, त्यही त। अब 64मा भएको राजतन्त्रलाई फालेर गणतन्त्र लिएर आयो होइन, डेमोक्रेसी आयो, त्यसपछि हाम्रो अब भ्रष्टाचार नीति बढ्दै गयो। कति पार्टी आयो होला? पार्टी आएन र? धेरै पार्टी त आयो नि, धेरै पार्टी आयो, तर विकल्प आएन नि,
त्यसो विकल्प के हो? पार्टी सिस्टम
होइन, अब खोज्या
विकल्प आएन।
बाहेक अरू गर्नु भयो तपाईँहरू?
के? अब हो,
अब हेर्नुहोस्, जेनजी बाध्यता, सर सुन्नुहोस्, सुन्नुहोस् न, तपाईँहरू
जेनजीको यो समूहले नेपालमा
तपाईँहरूले
प्रकार
संविधानको परिकल्पना गरेको छ।
छानेको मन्त्री, सुन्नु न, तपाईँहरूले छानेको मन्त्री बब्लु गुप्ता हो कि होइन?
जेनजीको यो समूहले
तपाईँहरूको प्रतिनिधित्व गर्दै बब्लु गुप्ता गएका हुन् कि होइनन्?
हो हो,
उनले खेलकुदमा के काम गर्न सके कि सकेनन्?
तपाईँहरूलाई थाहा छैन।
नै सके कि सकेनन्? तपाईँहरूले पठाएको मन्त्री हो कि होइन? अनि तपाईँहरूले प्रश्न गरिरहनु भएको छ अहिले पनि यो सरकार ढाल्नुपर्छ भनिरहनु।
सुन्नु न, यो ललिपप जस्तो कुरा भयो कि, ललिपप जस्तो कुरा भयो।
ए बाबा, तपाईँहरू मन्त्री तपाईँहरू पठाउनुहुन्छ, ललिपप
अब एक सुन्नु न, भन्छ नि तपाईँ आउनुहोस्, हामी बस्न तयार छौँ,
तपाईँहरूलाई चुनाव
तपाईँहरू दिनुपर्छ,
तपाईँ बस्नुहोस्, ललिपप।
जित्नेमा भरोसा छैन, होइन?
हजुर
चुनाव जित्नेमा भरोसा छैन,
कस्तो कुरा गर्नुहुन्छ?
न
चुनाव तपाईँ
जनमतमा भरोसा छैन।
त तपाईँहरू काम
सुन्नुहोस्, ठिक छ ल, तपाईँ उठ्नुहोस् न,
जनमतमा भरोसा छैन, जनतामा भरोसा छैन।
न
तपाईँले म सहयोग गर्छु ल, तपाईँ उठ्नुहोस्। हामी चुनाव बनाउन खोजिरहेको छौँ होइन।
होइन। भोलि त तपाईँ यो सरकार ढालिदिन्छु भन्नुहुन्छ, हामी जित्दा पनि यो भएन, यो चुनाव अर्को गरौँ भन्नुहुन्छ फेरि।
चुनाव हुनु, हेर्नुहोस्, लोकतन्त्रको, सर सुन्नु न, लोकतन्त्रको यो विधि हो, चुनाव हुनुपर्छ होइन, तर एउटा निष्कर्ष पुगेर जेन्जी आन्दोलन भनेको मेन उद्देश्य भनेको भ्रष्टाचारलाई हटाउनु पर्ने हो। हामी पनि यही देशका नागरिक हौँ, हामी पनि लडिराखेका छौँ, विदेश जान बाध्य बनाएका छन्, रोजगारबाट विहीन भएका छौँ, हामी बेरोजगार भएर घुमिराखेका छौँ, अरू साथीहरू बेचारा तनावले मरिराखेका छन्, सुसाइड गरिराखेका छन्। यो कुरा तपाईँहरू नबुझ्दिने, कसले यो देशवासीले नबुझ्दिने?
भ्रष्टाचारलाई कसरी हटाउने?
होइन होइन हो।
निराशा
अब
रातारात हुन्छ।
आयो।
आयो, अब कुरा के आयो, अब जेन्जीले आन्दोलन गर्यो होइन, यो आन्दोलनको मेन उद्देश्य थियो भ्रष्टाचारलाई हटाउनु पर्ने। अब यो जुन हाम्रो अधिकार छ त्यो अधिकारलाई हनन भइराखेको छ, अब आन्दोलन गर्ने हो। आन्दोलन गरिसकेपछि अब संविधानलाई संशोधन गर्नुपर्छ, होइन, संविधान संशोधन गर्ने।
तपाईँहरू संविधान अहिले संविधान संशोधन गरेर पार लाग्ने बेला हो यो।
आन्दोलनको मेन उचित के थियो सर? आन्दोलन किन
नेपालमा संविधान जारी गर्दा
यो आन्दोलन यहाँ सुन्नु न,
जब जब आन्दोलन
सकस भयो।
आन्दोलनको के थियो भन्नु त?
आन्दोलनको मेन उचित भन्दै गर्दा
सर,
मेन उद्देश्य के थियो बताउनुहोस्, तपाईँले बताउनुहोस्।
आन्दोलनको नेतृत्व कसले गरिरहेछ आज भन्नु त?
आन्दोलन सुन्नुहोस्, सब जेन्जीले गरिराखेको छ, जेन्जीले गरिराखेको छ।
आजको नेतृत्व को हो? जेनजी? एकजना नाम भन्नु त, को जेनजी?
कतिजना हुन्छ तपाईँको यो आन्दोलनमा?
जेन्जी विराज भइसक्यो, हाम्रो विकेश भइसक्यो, जेन्जी सब जेन्जी हो।
को जेन्जी? कसको जेन्जी? यो त जेन्जी देखिएन।
यहाँ त जेन्जी हो नि। तपाईँको सुदन गुरुङ तपाईँको लागि जेन्जी हो होइन?
ए यो सबै जेन्जी हो? ए यतिले होस् देशको निर्णय
त्यसो
सुदन गुरुङ
गर्ने, यो
भए एउटा ठुलो जेनजी त
तपाईँको लागि जेन्जी हो।
जेन्जीले निर्णय गर्ने हो?
कतिजना हुनुहुन्छ तपाईँहरू
देशभरिको अरू जेन्जी चाहिँदैन?
अरे बाबा सुन्नु न, हामी
बताउनुहोस्, बताउनुहोस्।
60% हाम्रो अनि हो यस्तो हुनुपर्छ।
यहाँ माइतीघरमा? कतिजना हुनुहुन्छ तपाईँहरू?
माइतीघरमा उपस्थित भएका यति जेन्जीले देशको निर्णय गर्छ?
सुन्नु, 3 करोड जनतामा सर 3 करोड, तपाईँ बोल्नै दिनुहुन्न, आफै बोलिराख्नु भएको छ। 3 करोड,
ल बताउनुहोस्।
3 करोड सुन्नु, 3 करोड सर, 3 करोड 3 आमा आमा
ल ल आमा, आमा तपाईँ पनि सुन्नु आमा, ल ओके, ल आमालाई पनि बोल्न दिन्छ हामी,
ए त्यसो भए 3
हस्
3 करोड
करोड नेपालीको भाग्य र भविष्यको निर्णय यो जेन्जीहरूले यहाँ माइतीघरबाट गर्छ होइन?
अरूलाई पनि बोल्न दिन्छौँ। ल 46 सालमा जेनजी जेनजी
सुन्नु न, सुन्नु न, जो जो मान्छेहरू, जो जो विद्यार्थीहरू विदेश गएका छन्, जो पैसा लगाएर कर तिरे के अरे ब्याजमा पैसा उठाएर होइन, यति यति मिहिनेत गरेर विदेश गएको छन्, पढ्न गएको होलान्, कमाउन गएको होलान्, उहाँ अब 3 करोड जनतामा 60 करोड 60 लाख जति त हाम्रो विदेशमै छ, 50-60 लाख त हाम्रो विदेशमै छ होइन। हाम्रो जेन्जीको माग के थियो? विदेशबाट पनि चुनाव भोट दिन सक्ने स्थिति बनाउनु पर्यो, सिस्टम बनाउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो, यही कुराहरू थियो नि। अब हामी यसमा यो
ढुङ्गाना लगायतको टोली छ, यसमा पूर्ण समर्थन सहित तपाईँ यहाँ आउनु भएको छ।
हजुर हजुर।
उता पनि छ नि अर्को टोली, जेन्जीहरूको त धेरै टोली छ, ग्रुपिजम छ, विशेष गरी सुदन गुरुङले पनि उता लिड गरिराख्नु भएको छ। उहाँहरूको जेन्जीको कामहरूप्रति चाहिँ तपाईँलाई छैन?
होइन, मलाई यस्तो के होइन कि मलाई कुनै पनि ग्रुपहरू केही गर्नु छैन। जेन्जी भनेको सिम्पली भनेको तिमी यो वर्षदेखि यो वर्षमा जन्मियो भने तिमी जेन्जी नै हो। तिम्रो आफ्नै सोच छ, तिम्रो पनि राइट छ होइन, पढ, रिजन गर।
मेरो मतलब के हो भने बहिनी, जस्तो सुदन गुरुङजीहरू त यहाँ माइतीघरमा आउनु भएको छैन नि त, उताबाट।
हजुर,
यो असन्तुष्टि चाहिँ के को हो तपाईँहरूको असन्तुष्टि? जस्तो एउटा समूह सन्तुष्ट छ, प्रधानमन्त्री भन्दै जेठो छोरो भन्दै बसिरहनु भएको छ, तपाईँहरू सडकमा हुनुहुन्छ।
म पनि दुई तिन दिन सन्तुष्टि नै थिएँ त।
हजुर,
दुई तिन दिन त ए अब चिनेको, अब बुझ्नु भएको छ उहाँले, संविधान बुझ्नु भएको छ, आउनु भएको छ। तर यत्रो दिनपछि पनि उहाँले केही गर्नु भएन नि त। अब यत्रो मान्छेहरू विदेशीका छन्, छैन त केही पनि। अब तिनीहरूले भोट दिन पाउनु पर्यो। अस्तिको अग्रिमेन्टमा नि के भनेको छ भन्दाखेरि अब चाहिँ कसैलाई पनि समात्दैन भनेर, तर के छ, समातिरहेको छ, अझै पनि समातेर लगिरहेको छ नि त। मेरो त फोन आयो
हस् हस्,